हेलो गाइज, यहाँहरू सम्पूर्णलाई welcome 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 सहित स्वागत गर्न चाहन्छु।
यो चाहिँ हामी ढुङ्गे सङ्ग्रहालयमा आइरहेको छौँ अहिले।
गाइज, हेर्नुहोस् त, कस्तो बवाल बवाल आकृतिहरू छ यो। यो चाहिँ ढुङ्गाबाट निर्मित रहेको, हेर्नुहोस् न, बवाल छ नि, होइन? वाउ, यो चाहिँ सम्पूर्ण ढुङ्गाहरूबाट निर्मित रहेको है यो चाहिँ गाइस। ढुङ्गे सङ्ग्रहालय नामै काफी छ नि गाइस, होइन त? कि कसो हौ? हेर्नुहोस् न, कस्तो बवाल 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 आकृतिहरू रहेको छ क्या यहाँ। पुराना पुराना सामग्रीहरू, पुराना पुराना संरचनाहरू यहाँ आउनुभयो भने अवश्य पनि देख्न सक्नुहुन्छ, अनुभव र मूल्याङ्कन गर्न सक्नुहुन्छ गाइस। हेर्नुहोस्, बवाल छ बवाल, एकदम दामी छ। यहाँ पक्कै पनि तपाईँहरू यस ठाउँमा घुम्न आउनुहोला र अनुभव लिनुहोला विभिन्न आकृतिहरूको गाइस। बवाल छ। प्लिज यो ठाउँमा एकचोटि तपाईँहरू प्लिज भिजिट गर्न सक्नुहुन्छ है त गाइस।
त्यही त अगाडि सेभ गर्ने ढाल।
र गाइस, अब भने हामी काजीमान पार्कमा आइसकेको छौँ। यहाँ एकदमै रमाइलो दृश्यहरू छ, यहाँबाट रमाइलो दृश्यहरू हेर्न सकिन्छ। र हेर्नुहोस् रोटेपिङ गाइस, हामी रोटेपिङ खेल्दैछौँ यहाँनिर सट्ट लाएर। यो काठबाट निर्मित रहेको यो रोटेपिङ यो पुरानो संरचना नै भन्न चाहन्छु यसलाई मैले, पुरानो संरचना हो। अहिले चाहिँ विभिन्न अब निस्केको छन् रोटेपिङहरू होइन। र यो चाहिँ फेरि काठबाट निर्मित हो नि त, त्यो पुरानो संरचना हो गाइस, हो किन भन्नुहोस् त, बवाल छ। हामी चाहिँ यहाँ पुराना चिजहरूलाई युटिलाइज गर्दै हामी यहाँ रोटेपिङ खेल्दैछौँ गाइस। यहाँ बनाउनु भएको रहेछ र हामी रोटेपिङको मजा लिँदैछौँ गाइस। देख्न सक्नुहुन्छ है त। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, मनोरञ्जन लिनुहोस्, रोटेपिङ खेल्नुहोस् गाइस। बवाल छ बवाल बवाल, मजा आउँदो रहेछ क्या गाइस। हल्का हल्का डर पनि लाग्दो रहेछ, तर पनि हामी इन्जोय गरिरहेको छौँ गाइस, फुल्लै इन्जोय गर्दैछौँ गाइस। र हेर्नुहोस् यो पार्कहरू पनि यस्तो छ, एकदम बवाल छ पार्क पनि होइन।
हिमाल देखिँदैन।
टक्कसँग नै हामी यो पार्कबाट थोरै भ्यूहरू पनि निहाल्दै बसिराखेको छौँ टक्क काजीमान पार्कमा गाइस। एकदमसँगले बब्बाल छ है त गाइस, बब्बाल guys. Thank you for the watching.